ल साथीहरू हेर्नु होला, हाम्रो घाग्रा खोलाको अवस्था यस्तो छ। यहाँ पुल हाल्ने भनेको कहिले पनि सायद निक्लेन हाम्रो गाउँपालिकाको। यहाँ हेर्नु होला साथीहरू, यो पारीको गाउँ हेर्नु होला, तोरीबारी ढक्कमक्क फुल फुलेको छ। यहाँ हेर्दै जानु होला है साथीहरू, हेर्दै जानु होला, हेर्दै जानु होला। यहाँको दृश्य यस्तै छ साथीहरू है, हेरिराख्नु भएको छ। यहाँ बाइक आउँदैछ, अब हेर्नु, पानीमा डुबेर आउनुपर्छ यो बाइक, हेर्नु होला। अब पानीमा डुबेर यो बाइक आउँदैछ, हेर्नु है। सर पानी पानी कुदाएर आयो भाइले, कुदाएर आयो, सर्लक्क यता निक्ल्यो। कता हो लाठेहरू?
हामी घरतिर गाविस।
गाविस?
गाउँपालिका।
ए ल ठिक छ। ल उहाँहरू गाउँपालिका हिँड्नुभएको रहेछ। अब यो चाहिँ अब यस्तै छ, यहाँ पुल हाल्दैन सरकारले, के गर्नु र। ल साथीहरू हेर्नु होला, हाम्रो यो चकचकी बजारमा रहेको, हाम्रै झापा चकचकी बजारमा रहेको शिवालय मन्दिर यति सुन्दर यति दामी छ कि हेर्नु होला। यो यतापट्टितिर देखिएको चाहिँ काली मन्दिर, यता बिचको चाहिँ दुर्गा मन्दिर।
बिचको दुर्गा मन्दिर,
हेर्नु होला साथीहरू, यहाँको दृश्य हेर्नु होला। यता यो घर चाहिँ निर्माण भइराखेको छ। यो पनि हाम्रो शिवालय हो, शिवलिङ्ग त्यहाँ हुनुहुन्छ, नन्दी त्यहाँ रुँगेर बसिराख्नु भएको छ, हेर्नु होला। यो हाम्रो गेट हो, यतापट्टि यो रोड हो। अब यो हाम्रो मन्दिरको पूजनीय गुरुजी
धर्मलाल गिरी,
धर्मलाल गिरी, उहाँको शुभ नाम, हजुरको बसोबास?
त्यही चकचकी, त्यही चकचकी छ, यहीँ चकचकी हो,
हजुर यहीँ हो?
यहीँ हो, अलिक तल घर छ।
ए अलि अलि तल घर छ उहाँको है। यहाँ पूजा गर्नुहुन्छ, यहाँ भगवान्को सेवा गर्नुहुन्छ उहाँले, हेर्नुहोला। ल यहाँको मन्दिर हेर्नुहोला, यहाँको दृश्य। ल अति सुन्दर मन्दिर है यो, हाम्रै झापा चकचकीमा रहेको शिवालय मन्दिर।
12 दसी 4 मा, यो 12 दसी 4 मा।
यो 12 दसी 4 पर्छ भन्दै हुनुहुन्छ है त। ल साथीहरू हेर्नुहोला, हाम्रो यो चकचकी बजारको सब्जी पसल, यो चकचकी बजार हेर्नुहोला साथीहरू है त। यो चकचकी बजार हो। भाइ यो कोपी कसरी छ? यो कोपी कसरी छ? हजुर 100 रुपियाँ। टमाटर 120 रुपियाँ टमाटर। प्याज, आलु, आलु 70। मलाई 50 रुपियाँको दिनु न, 50 रुपियाँको दिनु न आलु। ल त उता भाइले टमाटर किन्दै हुनुहुन्छ, उता सब्जी किन्न आउनु भएको छ हाम्रो चेलीहरू है, हेर्नुहोला। यो हाम्रो कस्मेटिक पसल।
यता अर्को सब्जी पसल हेर्नु होला। खै जोगिदिनु भयो कि 50 रुपियाँको आलु? लु त जोगिदिनु त। के गर्नु साथीहरू, अब सब्जी त खानै पर्छ, किनेर भए पनि होइन। अब आफू त अल्छी परिएछ, बारीमा छैन, अब भर्खर रोप्न खोजिँदैछ, किनेरै खानु पर्यो। उहाँले पनि टमाटर छाम्दै हुनुहुन्छ। त्यो त ठुलो ठुलो होइन भाइ, अलि ठिक्क ठिक्क दिनु न ल। मेरो लागि हो त्यो आलु, त्यहाँ राखिदिनु ल। लु 50 रुपियाँको आलु किने साथीहरू मैले है त। ल हेर्नु होला साथीहरू है, यो हाम्रो चकचकी बजारको सब्जी बजार। म यहाँहरूलाई देखाउँदै देखाउँदै हिँड्दै हिँड्दैछु। अब यो भिडियो चाहिँ हल्लिन्छ होला, माइन्ड नगर्नु होला। यहाँ हेर्नु होला है त, यो साग लिएर धनियाँ लिएर बस्नुभएको छ। यता मसलाहरू के के जाति छ उहाँसँग। यता प्याजी पकौडा ठोक्रे, यता यो बैगुन, लाफा साग। यो हाम्रो झापा चक्चकिको बजार हो साथीहरू, सब्जी बजार। अहिले बेलुकाको गुद्री बजार भन्छ यसलाई है, गुद्री बजार।
ए म के भन्नु,
यहाँ भक्का पाक्दैछ साथीहरू है। यहाँ भक्का माताजीले भक्का बेच्दै हुनुहुन्छ। यहाँ हेर्नु होला यता हाम्रो साउजी सब्जी लिएर बस्नुभएको छ। यता अर्को साउजी, यता हेर्नु होला यी चेलीहरू आउँदैछन्। यता हेर्नु होला साथीहरू, यहाँ यी रङ, बेसार, मसला, ढुटो खोर्सानी, लसुन। यहाँ हेर्नु होला, यो हाम्रो चकचकी बजार हो साथीहरू। यो आलु चाहिँ के बिउको हो? बिउ हो। कसरी हजुर? 350 रुपियाँ पल्ला।
पल्ला 350।
ए 350 रुपियाँ पल्ला आलुको बिउ रहेछ साथीहरू हाम्रो चकचकी बजारमा है। यहाँ हेर्नु होला यी सबै सब्जी बजार, सब्जी बजार। यहाँ मसला, यहाँ सब्जी, उता साउनी।
के हेराउँदैछ? विदेशमा हेराउँदैछ क्या?
मैले यहाँ हिँड्दै हिँड्दै भिडियो गर्दैछु साथीहरू। यहाँ बैगुन, यो बैगुन चाहिँ कसरी हो दिदी? हजुर 20 रुपियाँ पावा। ल बैगुन 20 रुपियाँ पावा रहेछ।
जवार बेला हो गेल तो बजे रहेछ।
यहाँ चाहिँ साइकल राख्ने ठाउँ रहेछ। यहाँ हेर्नुलाई यहाँ पनि दोकान राम्रो रहेछ। यता खाजा खाने होटेल रहेछ।